Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ एमएस वर्डमा हेडर एन्ड फुटरको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको topic header and footer. So guys, सबभन्दा फर्स्टमा हजुरले यो बुझ्नुहोस् हेडर एन्ड फुटर भनेको के हो। सो गाइस, हेडर जहिले पनि हाम्रो पेजको टपमा एप्लाई हुन्छ र फुटर जहिले पनि हाम्रो के हुन्छ त पेजको बटममा एप्लाई हुन्छ। सो गाइस, यस्तो कुराहरू जुन चाहिँ हामीलाई सबै पेजहरूमा कमन चाहिएको छ त्यो चाहिँ हामीले हेडर एन्ड फुटरको थ्रु लेख्न सक्छौँ। जस्तो फर एक्जाम्पल हजुरले कुनै पनि बुकहरूमा हेर्न सक्नुहुनेछ पेजको टपमा चाहिँ जहिले पनि के हुन्छ, बुकको नेम अथवा लेसनको नाम लेखेको हुन्छ जुन चाहिँ हाम्रो हेडरको थ्रु लेखेको हुन्छ र त्यो बुकको टाइटलहरू, बुकको नेमहरू चाहिँ के हुन्छ सबै पेजमा कमन हुन्छ। र बुकको बटममा चाहिँ यानि पेजको बटममा चाहिँ हजुरले हेर्न सक्नुहुनेछ पेज नम्बरहरू र अथरको नाम चाहिँ के हुन्छ त कमन हुन्छ अनि त्यो चाहिँ के हुन्छ सबै पेजेसको बटममा चाहिँ भइरहेको हुन्छ। त्यो कुराहरूलाई हामीले के भन्छौँ फुटर। यानि हेडर र फुटरहरू यस्तो एलिमेन्ट हो जुन चाहिँ हामीले एउटा पेजमा लगाइसकेपछि सबै पेजमा के हुन्छ एटोमेटिकली एप्लाई हुन्छ। Let's go to our computer screen र डिस्कस गरौँ हेडर एन्ड फुटरको बारेमा। सो गाइज, सबभन्दा फर्स्टमा हामीले कम्प्युटरमा एमएस वर्ड ओपन गर्नुपर्ने हुन्छ। एमएस वर्ड ओपन गर्नलाई हामी विन्डो प्लस are थिच्छौँ र विन वर्ड लेखेर इन्टर गरौँ। हाम्रो एमएस वर्ड ओपन भइसक्यो र म सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर एउटा नयाँ डकुमेन्ट क्रिएट गर्छु। सो गाइज, योभन्दा पहिलाको क्लासेसमा हामीले यो इन्सर्टमा रहेको पेजेसको क्याटेगोरी, टेबल्सको क्याटेगोरी, इलुस्ट्रेसन र लिङ्क्सको बारेमा डिस्कस गरिसकेको छौँ। आज चाहिँ हामी यो हेडर एन्ड फुटरमा रहेको हेडर र फुटरको बारेमा डिस्कस गर्छौँ। सो गाइज, मैले हजुरलाई भनिसकेको छु यदि हामीले हेडर एन्ड फुटर एकचोटि एप्लाई गर्छौँ भने त्यो चाहिँ के हुन्छ सबै पेजमा कमन एप्लाई हुन्छ। जस्तो फर एक्जाम्पल म चाहिँ अहिले यहाँ मल्टिपल पेजेसहरू ल्याउँछु। मल्टिपल पेजेस ल्याउनलाई मैले is equal to ऱ्यान्ड लेखेँ, ओपन एन्ड क्लोज ब्राकेट, अनि इन्टर गरेर के गरेँ मैले केही प्याराग्राफहरूलाई ल्याएँ। ओके, अब यही प्याराग्राफहरूलाई म डुप्लिकेट बनाउँछु। कन्ट्रोल ए अल सिलेक्ट गरेँ अनि कन्ट्रोल सीले मैले यसलाई कपी गरेँ र कन्ट्रोल प्लस भीले मैले यसलाई पेस्ट गर्छु। ओके, मैले यसलाई पेस्ट गर्दै गएँ अनि मल्टिपल टाइम चाहिँ म यसलाई के गर्छु पेस्ट गर्छु। सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ मेरो पेजेस 5 आइसकेको छ, 5 अफ 5, यानि टोटल पेज कति भयो त हाम्रो 5। ओके, म अब स्क्रल अप गरेर अलिकति माथि जान्छु होइन। म गएँ आफ्नो यहाँ पेज नम्बर 1मा। सो गाइज, मैले भनेको थिएँ हजुरलाई हेडर पेजको टपमा एप्लाई हुन्छ र सबभन्दा फर्स्टमा हामी यसमा हेडर लेखौँ होइन। ओके, हेडर लेख्नलाई हामीले यहाँ सिम्पली यो जुन हाम्रो यो खाली ठाउँ छ यसमा डबल क्लिक गर्दा पनि भयो, हाम्रो यो हेडर एप्लाई हुन्छ। ओके, अहिले चाहिँ म यो डिजाइनमा गएर यहाँ क्लोज हेडर एन्ड फुटर गरिदिन्छु होइन। एउटा कुरा ध्यान दिनुहोस्, यदि हजुरको हेडर एडिट भइरहेछ भने यहाँ हाम्रो हेडर एन्ड फुटरको टुल्स अन्तर्गत हाम्रो डिजाइन पनि खुल्छ है। ओके, अब म चाहिँ यो डिजाइनमा गएर यसलाई के गर्छु close header and footer. Okay, अब हामीले यो इन्सर्टमा गएर यो हेडर एन्ड फुटरमा गएर हामी यो हेडरलाई ल्याउँ होइन। ओके, म सिम्पली यो हेडरमा क्लिक गर्छु र यहाँ हेर्न सक्नुहुनेछ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको के छ मेरो हेडर आइसकेको छ। अब यिनी हेडर्समा हजुरलाई कुन चाहिँ हेडर मनपर्छ त्यो चाहिँ हजुरले चुज गर्दा हुन्छ। जस्तो फर एक्जाम्पल मलाई यो बाइन्डेड भनेर यो हेडर चाहिँ मन पर्यो, मैले चाहिँ सिम्पली यसलाई क्लिक गरेर यहाँ एप्लाई गरेँ र यहाँ हेर्न सक्नुहुनेछ मेरो डकुमेन्ट टाइटल भनेर आइसक्यो। जस्तो फर एक्जाम्पल मैले यहाँ डकुमेन्ट टाइटलमा क्लिक गरेँ र यहाँ तिन कम्प्युटर भनेर लेखेँ। ओके, यहाँ लेखिसकेपछि म यसलाई क्लोज हेडर एन्ड फुटर गरेर यो हेडर एन्ड फुटरलाई के गर्छु क्लोज गर्छु। हामीले हेडर एन्ड फुटरलाई डबल क्लिक गरेर पनि क्लोज गर्न सक्छौँ। ओके, एउटा तरिका त के भयो हेडरलाई क्लोज गर्नलाई हामी यो डिजाइनमा गएर क्लोज हेडर एन्ड फुटर गर्न सक्यौँ। ओके, अर्को चाहिँ के भयो, हाम्रो यो मेन डकुमेन्टमा हामीले डबल क्लिक गरेर यहाँ चाहिँ के छ आफ्नो हेडर फुटरलाई क्लोज गर्न सक्यौँ। र गाइज यहाँ हेर्न सक्नुहुनेछ हाम्रो यो हेडर आइसक्यो। र म यहाँ स्क्रल डाउन गर्छु र हजुरलाई पेज नम्बर 2 मा लान्छु हैन। र यहाँ हेर्न सक्नुहुनेछ पेज नम्बर 2 मा पनि हाम्रो सेम हेडर आइसकेको छ। फेरि म स्क्रल गरेर पेज नम्बर 3 मा जान्छु र यहाँ 3 मा गइसकेपछि हजुरले हेर्न सक्नुहुनेछ मेरो यहाँ पनि हेडर के आइसक्यो हैन। सो गाइज यदि हामीले हेडरलाई एकचोटि एप्लाई गर्छौँ भने त्यो के हुन्छ त सबै पेजेसमा एप्लाई भइदिन्छ। ओके, सो गाइज अब यो हेडरलाई एडिट गर्नु छ भने मैले यही हेडरमा डबल क्लिक गर्दा पनि भयो। यो डबल क्लिक गरेर यो के हुने भयो त हाम्रो एडिट हुने भयो। ओके, अहिले चाहिँ म यो क्लोज हेडर एन्ड फुटरबाट यसलाई क्लोज गरिदिन्छु। ओके, अनि हाम्रो हेडर एन्ड फुटरलाई एडिट गर्ने अर्को तरिका चाहिँ फेरि हामी इन्सर्टमा गएर यो हेडरको अप्सनमा गएर यहाँ हेर्न सक्नुहुनेछ हाम्रो एडिट हेडर भनेर छ। हामीले यो एडिट हेडरमा क्लिक गरेर हाम्रो के छ हेडरलाई के गर्न सक्छौँ, एडिट गर्न सक्छौँ। ओके, जस्तो मैले कम्प्युटर लेखेको थिएँ, मैले यहाँ डबल क्लिक गरेर अथवा यसलाई सिलेक्सन गरेर यसलाई चाहिँ मैले के लेखिदिन्छु, ल्यापटप लेखिदिन्छु हैन। ओके, अनि अब यसलाई क्लोज गर्नलाई डिजाइनमा गएर क्लोज हेडर एन्ड फुटर गर्दा पनि भयो, अदरवाइज मेरो यो मेन डकुमेन्टमा डबल क्लिक गर्दा पनि भयो, मेरो हेडर एन्ड फुटर क्लोज हुन्छ। सो गाइज यो चाहिँ हामीले हेडर दियौँ हैन। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ मैले कम्प्युटरको ल्यापटप बनाइसकेँ र म फेरि स्क्रल डाउन गर्छु र यहाँ हेर्नुहोस् त पेज नम्बर 3 4 मा पनि हाम्रो के छ त ल्यापटप आइसक्यो है। अब म फेरि स्क्रल अप गर्छु र यहाँ हेर्नुहोस् त सबै पेजेसमा हाम्रो के छ त यो ल्यापटप आइसक्यो। सो गाइज अब हामी एप्लाई गरौँ फुटरलाई। फुटर एप्लाई गर्नलाई हामी इन्सर्टमा गएर यहाँ फुटरमा जाँदा पनि भयो। ओके, अदरवाइज हामी स्क्रल डाउन गरेर यो पेजको जुन यो बटम छ यहाँ चाहिँ हामीले डबल क्लिक गर्दा पनि भयो, हाम्रो यो फुटर चाहिँ के भयो त इनेबल भयो। अब म चाहिँ यसलाई क्लोज हेडर एन्ड फुटरबाट यसलाई के गरिदिन्छु, क्लोज गरिदिन्छु हैन। अब हामीले फेरि फुटर ल्याउनु पर्यो। फुटर ल्याउनलाई हामी इन्सर्टमा जाने, इन्सर्टमा गइसकेपछि हामी यो फुटरमा जाउँ र फुटरमा गइसकेपछि यहाँ फुटरका डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरू आउँछ। अब हजुरलाई कुन चाहिँ फुटर चाहियो त्यो चाहिँ हजुरले लिँदा हुन्छ। जस्तो मलाई यो ब्ल्याङ्क भन्ने फुटर चाहियो, मैले यो ब्ल्याङ्कमा क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुनेछ टाइप here भनेर आइसक्यो हैन। ओके, मैले यसमा क्लिक गर्छु हैन र क्लिक गरेर यहाँ लेख्छु बाई मुकुल कंवर भनेर मैले लेखेँ हैन। ओके, अब यो लेखिसकेपछि यो फुटर क्लोज गर्ने पनि दुईटा तरिका छ है। सेम हेडर जस्तै हामीले डिजाइनमा गएर क्लोज हेडर एन्ड फुटर गर्दा भयो, अदरवाइज मेन डकुमेन्टमा हामीले डबल क्लिक गर्दा भयो हैन। अहिले चाहिँ मैले मेन डकुमेन्टमा डबल क्लिक गरेँ हैन। ओके, अब यो फुटरलाई एडिट गर्नु छ भने हामीले यसैमा डबल क्लिक गर्दा पनि भयो। ओके, मैले यसलाई क्लोज गरिदिन्छु हैन। ओके, अनि अर्को तरिका के छ त हामी इन्सर्टमा गएर फुटरमा गएर यसलाई के गर्दा भयो, हामीले एडिट फुटर गर्दा पनि भयो, हाम्रो के हुन्छ त फुटर एडिट हुन्छ हैन। ओके, बाई मुकुल कंवर थियो, मैले मेटिदिएँ हैन, बाई मुकुल घरती मगर लेखेँ हैन। ओके, अनि यसलाई म के गरिदिन्छु, क्लोज हेडर एन्ड फुटर गर्दा पनि भयो, अदरवाइज यो मेन डकुमेन्टमा डबल क्लिक गर्दा पनि भयो हैन। सो गाइज यहाँ हेर्न सक्नुहुनेछ मेरो यो हेडर एन्ड फुटर एप्लाई भइसक्यो हैन। यो हेडर पनि एप्लाई भइसक्यो र तल गएर यो फुटर पनि एप्लाई भइसक्यो। र एउटा कुरा चाहिँ के हेर्नुहोस्, म यो तल गएँ, सबै पेजेसहरूमा यो हेडर फुटर के छ त हाम्रो कमन छ हैन। र हेडर फुटर भनेको यस्तो कुराहरू हो जुन चाहिँ हामीले एउटा पेजमा दिइसकेपछि सबै पेजमा के हुन्छ, सेम नै के हुन्छ, एप्लाई हुन्छ हैन। अब यो हेडर फुटर हटाउनु छ भने इन्सर्टमा जानुस्, हेडरमा गएर रिमुभ हेडर गर्नुहोस्, यो हेडर के हुन्छ त हाम्रो रिमुभ हुन्छ हैन। अब म स्क्रल अप गएँ र यहाँ हेर्न सक्नुहुनेछ यो फुटर छ, यो फुटरलाई हटाउनु छ भने हामी यो फुटरमा गएर हामीले के गरौँ त यसलाई रिमुभ फुटर गरौँ हैन। यसरी चाहिँ हामीले हेडर फुटरलाई एप्लाई गर्न सक्यौँ र हेडर फुटरलाई रिमुभ पनि गर्न सक्यौँ।
सो गाइज, यो भिडियोमा हामीले डिस्कस गर्यौं हेडर फुटरको बारेमा। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.